के गर्नु अब ऋण लागेको छ, ऋण खोजेर जानुपर्ने विदेश, 6-7 लाख खाइदिएको छ दलेहरूले, अनि अब त्यो ऋण तिर्न पनि जानु पर्यो।
2 वर्ष भइसक्यो, 2 वर्षसम्म हामीलाई मालीगाउँ थानाबाट कुनै रेस्पोन्स भएको छैन। न यसमा प्रशासनको पनि मिले महत्त्व छ कि अझ के छ, यो हामीले बुझ्न सकेका छैन।
5 लाखमा, 6 लाखमा, 7 लाखमा धरौटीमा अदालतले छोडिदिएको छ। 8 करोड उठाउने व्यक्तिले 5-7 लाख धरौटीमा अदालतले फुर्सद दिन्छ भने हामी पनि उठाउँछौँ के?
त्यति बेला क्यालकुलेसन गर्दा सर 3 करोडभन्दा माथिको क्यालकुलेसन गऱ्यौँ।
सरकार आनन्दले बस्ने किन भन्नुहुन्छ भने त्यो मेन पावर कम्पनीहरू, ठगी गर्ने मेन पावर कम्पनीहरू र कन्सल्टेन्सीहरू प्राय सरकारको संरक्षणमा ठगी गर्छन्।
अनि
लाउँछौँ भन्दाखेरि तपाईँहरू मिडिया नलाउनु,
सिआइबी
हामी सिआइबी ब्युरोमा नि गएको हो।
हामी सिआइबी ब्युरोबाट हामी उ गरेर पक्रिन्छौँ, तपाईँहरूले मिडिया लाउनु भने उनीहरूले भाग्ने चान्स पाउँछन्,
त्यस्तै कुरा गरेको उनीहरूले।
भाग्छन्। त्यो हुँदा तपाईँहरू न मिडियालाई चाहिँ खबर नगर्नु, मिडियालाई खबर गर्नुभयो तपाईँहरूको केही पनि हुनेवाला छैन भनेर प्रहरी कार्यालयबाट हामीलाई त्यो भएपछि अनि हामीले चुपचाप बस्यौँ त्यतिखेर। अनि पटक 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 हामीले अनुरोध गर्दाखेरि उहाँहरूले हुँदैछ हुँदैछ भन्नुभयो। अनि लास्टमा आएर अहिले 1 महिना अगाडि एउटा पेसी भएछ, जुन दर्शन भुजेल र विनय कालीकोटे छुट्या छन् अरे भन्ने सुनेका छौँ। त्यस पछाडि आजको चाहिँ हामी यहीँ आएर बुझेको आजको पेसी छ भन्ने कुरा र अनि सबैजना साथीहरूसँग सम्पर्क गरेर लु आजको पेसी छ, आज चाहिँ हामी भेला हुनुपर्छ भनेर अनि आज हामी भेला भएका छौँ। जे जति छौँ यहाँ नेपालमा, अब आदि सर्व साथीहरू त विदेश गइसक्नु भएको छ। के गर्नु अब ऋण लागेको छ, ऋण खोजेर जानुपर्ने विदेश, 6-7 लाख खाइदिएको छ दलेहरूले, अनि अब त्यो ऋण तिर्न पनि जानु पर्यो।
तपाईँ कति लाख ठगिनु भयो?
म 6 लाख छ हजुर।
6 लाख। तपाईँ कति लाख ठगिनु भयो?
मेरो चाहिँ 1 लाख हो।
1 लाख।
हजुर
तपाईँहरू 253 जना होइन?
हजुर, 300 नै क्रस हो खासमा चाहिँ।
300 प्लस
हामीले लिस्टमा चाहिँ
10सम्म लिएको रहेछ। एउटा बहिनी भेटेको थियो मैले, उहाँलाई चाहिँ 10 लाखसम्म अरे,
त्यसरी लेखेर
हजुर।
उहाँलाई चाहिँ केसियरमा भनेर भन्नुभएको रहेछ। त्यो लास्ट टाइम उहाँलाई चाहिँ 10 लाख रुपियाँ ठग्नु भएको रहेछ।
त्यहाँ आउन
भाग्ने भन्दा त्यही एक महिना पनि अगाडि होला, उहाँलाई चाहिँ केसियरमा भनेर भन्नुभएको रहेछ।
हजुर। लगभग अनुमानित त्यो ठगहरूले तपाईँहरूबाट कति करोड ठगे?
कसैलाई 5, कसै
28देखि माथि
करोड त अब त्यसरी गर्दाखेरि त धेरै
लगभग हामीले त्यति बेला क्यालकुलेसन गर्दा सर 3 करोडभन्दा माथिको क्यालकुलेसन गऱ्यौँ।
हजुर।
अनि अब सबै साथीहरू त आइसक्नु भएको थिएन, फेरि पछि आएर मुद्दा दायर गरेर जानुभयो हामीभन्दा पछाडि होइन।
अझै।
317 प्लस त मैले लेखेको नाम।
त्यसबाट अनि हामीले अस्तिको तालि 1 महिना अगाडि हामीले गृह मन्त्रालयमा ज्ञापन पत्र पनि बुझायौँ।
हजुर।
अब त्यसको के हुँदैछ कसो, गृह मन्त्रालयले अब यो भेट्न अहिले असम्भव छ, कार्यव्यस्तताले भ्याइएन, भेट्नुहुन्छ एक दिन कुनै दिन, तर हामी काम गर्छौँ, हामीलाई काम गर्न दिनुहोस्, हामी काम गर्ने हो, तर उसमा वाट्सएपबाट त्यो तपाईँहरूको आधारहरू डकुमेन्टहरू गृह मन्त्रालयमा पठाउनु भनेर हामीले पठायौँ।
अनि गृह मन्त्रालयले के जवाब दियो? हजुर।
त्यो पठाएपछि हामीलाई केही जानकारी छैन। अब गृह मन्त्रालयबाट पनि अब राजीनामा दिएर गइसक्नुभयो उहाँ त, त्यो भएर पनि अब रोकिएको हुनसक्छ, के हो होइन, हामीलाई जानकारी छैन त्यसको केही पनि।
हजुर। गृहमन्त्रीले त राजीनामा दिएर जानुभयो, ठिकै छ। त्यहाँको स्थायी सरकार हुनुहुन्छ नि, कर्मचारीहरू उहाँहरू हुनुहुन्थ्यो होला नि त, उहाँहरूले केही भन्नुभएन?
अनि त्यही हो त नि, स्थायी सरकार छ, केही भन्नुभएको छैन अहिलेसम्म, हामीलाई केही जानकारी नै छैन।
कति भयो गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाउनु 1 महिना भयो, त्यसको रिजल्ट केही आएको छैन।
लगभग 1 महिना भयो सर। हजुर, त्यसको रिजल्ट केही आएको छैन।
अनि आज अदालतमा आउनु भएको छ, आज पेशी छ भन्नुभएको छ, के होला?
त्यही त हामीले न्याय पाउनु पर्यो, कसरी के गर्दा हामीले न्याय पाउँछौँ। हामी पहिले त्यति बेला वैदेशिक रोजगारमा गयौँ, वैदेशिक रोजगारले भन्यो कि यो कन्सल्टेन्सी रहेछ, हामी कन्सल्टेन्सीको हेर्दैनौँ भनौँ, तर अस्ति भर्खरै 1 महिना 1.5 महिना अगाडि यो कुरा हो, कन्सल्टेन्सीमा पनि गएर छापा मारो गर्दो रहेछ काम त, गर्दो रहेछ।
काम त गर्दो रहेछ।
के यो अब कि मिले महत्त्व हुनु पर्यो, सरकारसँग विभागसँग मिले महत्त्व गरेर ठगेको हो भने नगर्न सको त्यसले, नभए त गर्नु त पर्यो नि त।
1 वर्ष 8 महिना भएछ भागेको चाहिँ, 1 वर्ष 8 महिना।
हामी।
ठेगाना चाहिँ धादिङ रहेछ, नौबिसे। अहिले यो 40 ग्यारेजदेखि माथि बस्छ, त्यो फुटबल ग्राउन्डको भित्तामा दुईवटा घर छ। अनि उसको अर्को डुप्लिकेट नागरिकता, ब्याङ्किङ कारोबारहरू चाहिँ उसको अर्को नागरिकताबाट बनाएको छ। सञ्जीव रायमाझी बरङ पत्री शनिचरी 8को नागरिकता छ उसको, तर मान्छे रहेछ स्पेसल धादिङको चाहिँ नौबिसेको।
अनि यो जुन मुद्दा भनेर आउनुभएको छ, तपाईँहरूले लगाउनु भएको मुद्दा हो कि उसैले लगाएको मुद्दा हो?
होइन, मुद्दा हामी पीडित पक्षले गरेको हो, हामीले लगाएको।
तपाईँहरूले गर्नुभएको कति समय भयो मुद्दा लगाउनु भएको?
दुई वर्ष भइसक्यो, 2 वर्षसम्म हामीलाई मालीगाउँ थानाबाट कुनै रेस्पोन्स भएको छैन। न यसमा प्रशासनको पनि मिले महत्त्व छ कि अझ के छ, यो हामीले बुझ्न सकेका छैन। हामी पीडित चाहिँ अहिलेसम्म चाहिँ भौतारेर कोही अब विदेश पलायन हुनुभएको छ होइन, अरू हामी धेरै धेरै मान्छेहरू चाहिँ छौँ यसमा, लगभग यो चाहिँ 8-10 करोडको चलखेल छ यसमा, पैसा उठाएको छ।
तपाईँले आरोप लगाएका जुन आरोपितहरू अदालतमा उपस्थित भएको छ कि छैन?
हजुर, आरोपीमा दुईजना अहिले दिल्ली बजार कारागारमा छन्। एउटा दिप गुरुङ भन्ने मार्केटिङ म्यानेजर हो, अनि अर्को एउटा विमलराज घले समथिङ के नाम छ होइन, अनि अर्को एउटा दर्शन भुजेल बुढानीलकण्ठ घर हो, अनि विनायक कालीकोटे भन्ने तपाईँको चाहिँ त्यो अफिसमै सम्बद्ध मान्छेहरू हुन्।
दुईजना चाहिँ छुटेर क्या, जस्तो कि अनि विनय कालीकोटी
यिनीहरू चाहिँ छुटेका छन् धरोटीमा, 7-7 लाख धरोटी तिरेर छुटेको छ होइन। अरू चाहिँ अब दुईजना, एउटा शर्मिला मैनाली काभ्रेको हो, मेन त्यो रिसेप्सनमा बस्ने केही छोरी मान्छे हो होइन, लेडिज हो, उसलाई लिएर चाहिँ सञ्जीव रायमाझी मेन डाइरेक्टर चाहिँ सञ्जीव रायमाझी हो, ऊ चाहिँ फरार छ अहिलेसम्म, ऊ चाहिँ सम्पर्कमै छैन, भेटेकै पनि छैन, खोजी कार्य हाम्रो जारी छ।
केटी लेडिज भनेर प्रहरीले चाहिँ के भन्छ तपाईँहरूको?
प्रहरीले अब भेटेकै छैन, कहीँ पत्ता लगाउने भन्नुहोस् भन्छ हामीले। अब हामीले खोजेर पत्ता लगाएर भने प्रहरीलाई हामी किन जाने, सिधै कुरा हो।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम दलबहादुर परियार हो, घर मेरो पूर्व 1 नम्बर प्रदेश, धनकुटा जिल्ला।
होइन, आज चाहिँ हामी यो वैदेशिक रोजगार पीडितहरू मध्येमा सिङ्गापुर लान्छौँ भनेर यो समृद्धि मेन पावर सबैभन्दा हाँस उठ्ने विषय भनेको प्रहरीको हेडक्वार्टरको आँगनमा रहेको चाहिँ एउटा कन्सल्टेन्सीले यहाँ अहिले सम्पर्कमा आउनु अब लगभग 300 जना हुनुहुन्छ, 265 जनाको नाम लिएर ल्याउनु भएको रहेछ। अनि बाहिरबाट सम्पर्कमा आउँदै गरेकोसँग 300 जना जति हुँदो रहेछ के। एउटा समृद्धि नामको कन्सल्टेन्सीले चाहिँ प्रहरी हेडक्वार्टरको छेउमा बसेर त्यति लगभग 8 करोडभन्दा बढीको हिसाब अहिले यतिमा निस्केको छ भने त्यस्तो व्यक्तिलाई प्रहरीले पक्राउ गरेर सरकार कुनै जिम्मेवार नहुने, अनि बैदेशिक रोजगार विभागमा जाँदाखेरि कन्सल्टेन्सीले गरेको कुरा हाम्रो जिम्मा हुँदैन भनिया रहेछ। अनि अदालतमा पुर्याएको, अहिले विशेष अदालतमा उहाँहरूको आज पेशी भएर आउनुभएको। र हामीले चाहिँ यो विषय यो मात्रै होइन, अस्ति देखिहाल्नुभयो दुवै पीडितहरू 83 जनाको, अहिले फेरि मलेसियाको पनि आउँदै हुनुहुन्छ यहाँ है। कतिसम्म यसरी समस्या थुपार्ने अनि समस्याको समाधानको उपाय के त, समाधाक चाहिँ को त भनेर हामीले चाहिँ अब यो यस्ता विषयहरू बुझिसके पछाडि सरकारतिर लाने। बैदेशिक रोजगार विभागले गर्न मिल्दैन भने कसले गर्छ त? यस्ता पीडितहरूले पैसा उठाएर यसरी खान पाइन्छ, पीडितहरूको पैसा उठाएर यसरी खान पाइन्छ भने र कुनै पनि सरकारी निकाय जिम्मेवार हुँदैन भने हामी पनि खोल्छौँ कन्सल्टेन्सी है। 8-10 करोड कमिन्छ यसरी नै र दण्ड भोग्नु पर्दैन भने हामी खोल्छौँ नि। अदालतमा ल्याएछ पीडितहरूले होइन, ठगी गर्ने व्यक्तिलाई सरकारले ल्याउनु पर्दैन अदालतमा है। अनि ठगीमा परेको सरकारले नियमन नगरेपछि सरकारले जिम्मेवारी वहन गर्नु पर्दैन। अनि अदालतले के गर्छ? 8 करोड 10 करोड उठाएको व्यक्तिलाई पक्राउ गरेर मालिगाउँ प्रहरीले यहाँ 2-3 जनालाई बुझाएको रहेछ पक्राउ गरेर, तर 6-7 5 लाखमा 6 लाखमा 7 लाखमा धरौटीमा अदालतले छोडिदिएको छ। 8 करोड उठाउने व्यक्तिले 5-7 लाख धरौटीमा अदालतले फुर्सद दिन्छ भने हामी पनि उठाउँछौँ के? यही हो अब हाम्रो च्यालेन्ज। हाम्रो चाहिँ यो अहिले अब खोजी गर्दै गर्दै को हो त जिम्मेवार पक्ष? अदालतमा लगेर थुपारिदिने अनि 10औँ वर्ष मुद्दा लड्न लगाउने, अनि मुद्दाको फैसला कहिले हुने, हुँदै भएन भने यो पीडितहरूले के गर्ने, र हुँदा नतिर भनेर हराइदियो भने के गर्ने अदालतले? त्यही भएर सरकारका यत्रा निकायहरू हामीले किन पालेको भन्ने प्रश्न चिन्ह खडा गर्नका लागि हामी कहाँ जाने हो? के सरकार मन्त्री भनेको कहिल्यै पनि ढल्दैन मर्दैन है, अर्को आउँछ नि, निरन्तरता दिन्छ नि। अस्तिकै श्रम मन्त्रीले मात्रै गर्नुपर्छ भन्ने छैन। उहाँले जुन हामी पहिलो दिन पुगेकै दिन पीडितहरूलाई राम्रो रेस्पोन्स दिनुभएको छ, उहाँको सिको गरेर पनि अर्कोले गर्नुपर्छ। उहाँले भएन, उहाँहरू बिकामै हुनुभयो भनेर अर्को अब आउन लागेका छन्, को होइन त्यो कुर्सीको दावेदार, कसै न कसैको डाले नै भएको यो सरकारभित्र खिच्चातानी पनि। त्यो अब आउनेले म थिइनँ अस्ति उसले गर्यो त भन्न पाउँदैन यो विषयमा। अब आउने मरे पनि अर्काले पनि गर्नुपर्छ, तर अर्को मर्ला अर्को आउला भनेर कहिलेसम्म पर्खिने पीडितले भन्दा त्यहाँ सरकारी कर्मचारीहरू हुन्छन्, मन्त्रीहरू नै पर्खिनुपर्छ भन्ने पनि छैन, अदालत पर्खिनुपर्छ भन्ने पनि छैन। हामीले भनेका थियौँ श्रम मन्त्रीलाई, अदालत किन पर्खिने, सरकारले न्याय दिन पाउँदैन र अदालत पर्खिनुपर्छ, अदालतले सरकारले किन पहिले न्याय दियो त भन्दैन। त्यही भएर यस्ता विषयहरू हामी यो सबै क्यामेराबाट के भन्छौँ भने अदालतमा नजानुहोस्, सरकारी निकाय छन्, वडादेखि वडा सदस्य, वडा अध्यक्ष अनि पालिकाका प्रमुखहरू, संसदहरू, मन्त्रीहरू, प्रदेश सरकार हुँदै कति छ हामीले गरेको खर्च। अदालतमा आएर अहिले हामीले दुःख गरेर तारिक भिड्दा भिड्दै तारिकमा आउनलाई न अर्को देश जान पाउँछ न अर्को गरी खान पाउँछ, कति खर्च हुन्छ भन्नु त। अदालतमा मुद्दा लड्दाखेरिको दुःख कति हुन्छ, कहिलेसम्म गर्ने? सरकार आनन्दले बस्ने किन भन्नुहुन्छ भने त्यो मेन पावर कम्पनीहरू, ठगी गर्ने मेन पावर कम्पनीहरू र कन्सल्टेन्सीहरू प्रायः सरकारको संरक्षणमा ठगी गर्छन् है। नियमनमा सरकारले राखेको र सरकारसँग डराउनेले ठगी गर्नै सक्दैन। पार्टी नेताका लगानी हुन्छन्, सरकारभित्र भएका नेताहरूका लगानी हुन्छन्, उनीहरू नै हुन् ठग्ने। यो मात्रै होइन, यो उखु किसानका उखु पीडित किसानहरू छन् नि, चिनी उद्योगका पीडितहरू, चिनी उद्योग नेताका नाममा छ, अनि किसानलाई पीडित पार्यो, अनि सरकारी कोषबाट राहत दियो, निःशुल्क उखु लगाएर नेताको त्यो कारखाना चलाएको चलाइ गर्यो। हो, यहाँ पनि यही हुँदैछ कि नेताको मेन पावरहरू छन्। अब यहाँ पीडितहरूको क्षतिपूर्ति कसले दिने त भन्दा अन्तिममा राज्यले दिने होला, अनि यी नेताका लगानीले कहिल्यै तिर्नु नपर्ने। त्यही भएर अब हामीले चाहिँ यो कतिपय त विगतमा हाम्रा साथीभाइहरू मेन पावरमा गएर कुटिनु भयो होइन, पिटिनु भयो, कुट्नु भयो अरूलाई, तर जनताले त्यो गर्ने होइन।
ताराजी, एउटा प्रश्न।
हाम्रा सरकारी निकायहरू छन्, हामी डाइरेक्ट सरकारमा गएर सरकारका प्रतिनिधिहरू चाहिँ कुट्न पाइन्छ है। फेरि यस्तो इस्युमा हद भएपछि सरकारका प्रतिनिधि कुट्न पाइन्छ, प्राइभेट प्रतिनिधि पाइँदैन। ती प्राइभेटलाई के सरकारले नियमन गर्नुपर्छ। हाम्रो अबको माग भनेको सरकारीबाट मात्रै पठाउ विदेश है।